ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ। 2082 श्रावण 4 आइतबार, 20 जुलाई 2025, रिवाज छ 25 फेब्रुअरी 2006 को। आजको मुरलीको टपिक छ, आज उत्सवको दिन मनको उमङ्ग उत्साहद्वारा मायासँग मुक्त रहने व्रत ल्याऊ। मर्सीफुल बनेर मास्टर मुक्तिदाता बन, सँगै जानु छ भने बाबा समान बन। आज उत्सवको दिन मनको उमङ्ग उत्साहद्वारा मायासँग मुक्त रहने व्रत ल्याऊ। मर्सीफुल बनेर दयावान बनेर मास्टर मुक्तिदाता बन, सँगै जानु छ भने बाबा समान बन। आज चारैतिरका अति स्नेही बच्चाहरूको उमङ्ग उत्साहले भरिएका मिठा प्यारा याद प्यार र बधाईहरू पुगिरहेका छन्। बच्चाहरूको जुन भावना छ बाबाको पासमा पुगिरहेको छ। हरेकको मनमा बाप दादाको जन्मदिनको उमङ्गले भरिएको बधाई समाहित भएको छ। तिमीहरू सबै पनि विशेष आज बधाई दिन आएका हौ कि लिन आएका हौ? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, बाबालाई बधाई दिन आएका हौ वा बाबासँग बधाई लिन आएका हौ? बाप दादाले पनि हरेक सिकिलदे लाडले बच्चाहरूलाई बच्चाहरूको जन्मदिनको पदम पदम पदमा गुणा बधाई दिइरहनु भएको छ। आजको दिनको विशेषता जुन सारा कल्पमा छैन त्यो आज छ, जसमा बाबा र बच्चाहरूको जन्मदिन सँगसँगै छ। यसलाई भनिन्छ विचित्र जयन्ती। सारा कल्पमा चक्कर लगाएर हेर, यस्तो जयन्ती कहिल्यै मनायौ? कस्तो? बाबा अनि बच्चाको जयन्ती एकै दिन यस्तो कहिले मनाएका छौ र? बाबा सोध्नुहुन्छ। तर आज बाप दादाले बच्चाहरूको जयन्ती मनाइरहनु भएको छ र बच्चाहरूले बाप दादाको जयन्ती मनाइरहेका छन्। नाम त शिव जयन्ती भनिन्छ, तर यो यस्तो जयन्ती हो जसमा यो एक जयन्तीमा धेरै जयन्तीहरू समाहित भएका छन्। तिमीहरू सबैलाई पनि धेरै खुसी लागिरहेको छ। हामी बाबालाई बधाई दिन आएका छौँ र बाबा हामीलाई बधाई दिन आउनुभएको छ, किनकि बाबा र बच्चाहरूको सँगसँगै जन्मदिन हुनु यो अति प्यारको निशानी हो। बाबा अनि बच्चाहरूको सँगसँगै जन्मदिन हुनु यो के हो? प्यारको निशानी। बाबाले बच्चाहरू बिना केही गर्न सक्नुहुन्न र बच्चाहरूले बाबा बिना केही गर्न सक्दैनन्। जन्म पनि सँगसँगै छ र सङ्गमयुगमा रहनु पनि सँगै छ, किनकि बाबा र बच्चाहरू कम्बाइन छन्। विश्व कल्याणको कार्य पनि सँगसँगै हुन्छ। एक्लै बाबाले पनि गर्न सक्नुहुन्न, बाबा सबै गर्नुहुन्छ। फेरि पनि बाबा बच्चालाई अगाडि राख्नुहुन्छ, भन्नुहुन्छ बच्चाहरू बिना मैले पनि केही गर्न सक्दिनँ, बच्चाहरूले पनि गर्न सक्दैनन्। सँगसँगै हुन्छ र बाबाको प्रतिज्ञा छ, सँगै रहनेछौँ, सँगै चल्नेछौँ, सँगै जानेछौँ, प्रतिज्ञा छ नि। बाबा र बच्चाहरूको यति धेरै प्यार कहीँ देखेका छौ? आज त लौकिकमा पनि बच्चा र बुवाको प्यारमा त्यति धेरै पाइँदैन, कमी हुँदै गइरहेको बेलामा बाबा सोध्नुहुन्छ, यति धेरै बाबा र बच्चाको बिचको प्यार कहीँ देखेका छौ? देखेका छौ वा अनुभव गरिरहेका छौ? हामीले त बाबासँगको प्यार देख्नु मात्रै होइन, अनुभव पनि गरेका छौँ।
त्यसैले यो सङ्गमयुगको महत्त्व छ र यही मिलनका यादगार भिन्न भिन्न मेलाहरूमा मनाइएको छ। यो शिव जयन्तीको दिन भक्तहरूले पुकारिरहेका छन्, आउनुहोस्, कहिले आउनुहुनेछ, कसरी आउनुहुनेछ, यही सोचिरहेका छन्। हामीले भगवानलाई सदा पुकारि नै रह्यौँ, तर कहिले आउनुहुन्छ, कसरी आउनुहुन्छ हामीलाई पनि थाहा थिएन। र बाबा भन्नुहुन्छ, अहिले पनि भक्तले पुकार गरिरहेका छन् र तिमीहरूले मिलन मनाइरहेका छौ। बाप दादालाई भक्तहरूप्रति स्नेह पनि छ, दया पनि आउँछ। कति धेरै प्रयत्न गर्छन् भगवान प्राप्तिको लागि। भक्तहरूले कति धेरै प्रयत्न गर्छन्, खोजिरहन्छन्। तिमीले खोज्यौ वा बाबाले तिमीलाई खोज्नुभयो? कसले खोज्नुभयो? तिमीले खोज्यौ? बाबा सोध्दै हुनुहुन्छ। तिमीले बाबालाई खोज्यौ या बाबाले तिमीलाई खोज्नुभयो? तिमीले त चक्कर नै लगाइरह्यौ। हुन त बच्चाहरू कुनै पनि कुनामा हराएका थिए, तर हेर बाबाले बच्चाहरूलाई खोज्नुभयो। हामी देव आत्माहरू थियौँ, जति जति तल आयौँ सबै कहाँ कहाँ छरिएका थियौँ, कुन कुन कुनामा थियौँ, फेरि बाबाले आएर हामीलाई खोज्नुभयो। आज पनि हेर, भारतका अनेक राज्यबाट त आएका छौ, तर विदेश पनि कम छैनन्, 100 देशबाट आएका छन्। अरू मेहनत के गर्यौ? बाबाको बन्नमा के मेहनत गर्यौ? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। मेहनत गर्यौ? गरेका छौ मेहनत? हात उठाऊ। जसले बाबालाई खोज्नमा मेहनत गरेका छौ, भक्तिमा मेहनत गर्यौ, तर जब बाबाले खोज्नुभयो त्यसपछि मेहनत गर्यौ? गर्यौ मेहनत? सेकेन्डमा सौदा गर्यौ। हामीले त द्वापरदेखि बाबालाई खोजेथ्यौँ, फेरि पनि बाबाले हामीलाई खोज्नुभयो। बाबाको बन्यौँ हामी कति समयमा? सेकेन्डमा सौदा, सेकेन्डमा नै बाबासँग पक्का पक्की गऱ्यौँ। एउटै शब्दमा सौदा भयो, त्यो एउटा शब्द हो मेरो। बच्चाहरूले भने मेरो बाबा, बाबाले भन्नुभयो मेरो बच्चा, बाबाका भयो। यो यस्तो सौदा हो वा मुस्किल सौदा हो? यो यस्तो सस्तो सौदा हो या मुस्किल सौदा हो? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। सस्तो हो नि, जसले सम्झन्छन् अलिअलि मुस्किल छ, उनीहरूले हात उठाऊ। कहिलेकाहीँ त मुस्किल लाग्छ नि, कि लाग्दैन? छ सहज, तर आफ्ना कमजोरीहरूले मुस्किल अनुभव गराउँछन्। बाबाले हामीलाई यही पाठ पक्का गराउनु भएको छ, सहज राजयोग। सक्यो भने तनले, मनले, धनले सबै प्रकारले सेवा गरौँ, साधना गरौँ। सक्दैनौँ, तनले नसके पनि, धनले नभए पनि मनले सधैँ गर्न सक्छौँ। कुनै हठ गर्नु पर्दैन, त्यसैले सहज। तर बाबा भन्नुहुन्छ तिमीलाई यो सहज मार्ग पनि मुस्किल लाग्छ कहिलेकाहीँ। कतिखेर जब आफ्नै पुराना स्वभाव संस्कारहरूलाई हामी कन्ट्रोल गर्न सकेनौँ भने। बाबा दादाले देख्नुहुन्छ भक्तहरूमा जति पनि सच्चा भक्त छन्, स्वार्थी भक्त होइन, सच्चा भक्त, तिनीहरू आजको दिनमा धेरै प्यारले व्रत बस्छन्। बाबाको आज हामी जन्म जयन्तीको समारोहमा हामी सबै सहभागी छौँ। त्यसैले जन्म जयन्ती अर्थात् शिवरात्रि, यस दिनमा सच्चा सच्चा भक्तहरूले व्रत बस्छन्। तिमीहरू सबैले पनि व्रत त लिएका छौ। उनीहरूले केही दिनको व्रत बस्छन् र तिमीहरू सबैले यस्तो व्रत लिएका छौ जुन अहिलेको यो एक व्रत 21 जन्म कायम रहन्छ। उनीहरूले हरेक वर्ष मनाउँछन्, व्रत बस्छन्। तिमीले कल्पमा एकपटक व्रत लिन्छौ, जुन 21 जन्म न मनले व्रत लिनु छ न तनले व्रत लिनुपर्छ। हामीले यो एक जन्ममा यस्तो व्रत लिन्छौँ जहाँ कि 21 जन्मसम्म न त तनले व्रत गर्नुपर्छ न त मनले व्रत गर्नुपर्छ।
व्रत त तिमीले पनि लिन्छौ, कुन व्रत लिएका छौ? पवित्र वृत्ति, दृष्टि, कृति, पवित्र जीवनको व्रत लिएका छौ। हामीले कुन चाहिँ व्रत लिएका छौँ? पवित्र वृत्ति, पवित्र दृष्टि, पवित्र कृति बनाउने पवित्र जीवनको व्रत लिएका छौँ। जीवन नै पवित्र बन्यो। पवित्रता केवल ब्रह्मचर्य व्रतको होइन, तर जीवनमा आहार, व्यवहार, संसार, संस्कार सबै पवित्र हुन्छ। यस्तो व्रत लिएका छौ नि, लिएका छौ, शिर हल्लाऊ। बाबाले भन्नुहुन्छ हरेक प्रकारको पवित्रता, संसार पनि पवित्र, संस्कार पनि पवित्रता। यस्तो व्रत लिएका छौ, शिर हल्लाऊ। लिएका छौ, पक्का लिएका छौ, पक्का कि अलिअलि कच्चा? अच्छा, एउटा महाभूत काम त्यसलाई त्याग्ने व्रत लिएका छौ कि अरू चारलाई पनि त्याग्ने व्रत लिएका छौ? बाबा सोध्दै हुनुहुन्छ, कुन कुन भूतलाई त्याग्ने व्रत लिएका छौ, एउटा या अरू सबैलाई पनि? ब्रह्मचारी त बन्यौ, तर चार विकार जुन पछाडि छन् तिनलाई पनि त्याग्ने व्रत लिएका छौ। क्रोध त्याग्ने व्रत लिएका छौ कि त्यो छुट्छ? क्रोध गर्ने छुट्टी मिलेको छ? बाबा सोध्दै हुनुहुन्छ। पहिलो नम्बरको विकारलाई त छोड्यौ, तर क्रोध चाहिँ छोडेका छौ कि छैनौ? त्यसलाई छोड्ने हो कि होइन भन्नुहुन्छ। दोस्रो नम्बरको हो, त्यसैले केही हर्जा छैन। यस्तो त होइन जसरी महाभूतलाई महाभूत सम्झेर त्यसलाई त्याग गर्ने मन वाणी कर्ममा पक्का व्रत लिएका छौ, त्यसै गरी क्रोधलाई पनि त्याग्ने व्रत लिएका छौ। जसले सम्झन्छन् हामीले क्रोधको पनि व्रत लिएका छौँ, छोराछोरी भूतहरू पछाडि पनि छन्, लोभ मोह अहङ्कार, तर बाप दादाले आज क्रोधको बारेमा सोधिरहनु भएको छ। बाबा आज भन्दै हुनुहुन्छ भूतहरूमा पनि पहिलो नम्बरको महाभूत अनि भूत, ती भूतका पनि छोराछोरी अगाडि पछाडि सबैलाई सोध्दै हुनुहुन्छ। तर बाबा आज मुख्य के को बारेमा सोध्नुहुन्छ? क्रोधको बारेमा। आज क्रोधको बारेमा सोधिरहनु भएको छ। जसले क्रोध विकारको पूर्ण व्रत लिएको छ, मनसामा पनि क्रोध छैन, दिलमा पनि क्रोधको भावना छैन, यस्तो कोही छ? बाबा सबै बच्चालाई सभामा सोध्दै हुनुहुन्छ। जुन बच्चाको मनमा पनि क्रोध छैन, दिलमा पनि क्रोध छैन, भावनामा पनि क्रोध छैन, यस्तो कोही छ? आज शिव जयन्ती हो नि, त्यसैले भक्तले व्रत लिन्छन् भने बाप दादाले पनि व्रत त सोध्नुहुन्छ नि। जसले सम्झन्छन् सपनामा पनि क्रोधको अंश आउँदैन, उनीहरूले हात उठाऊ। बाबाले ती बच्चालाई हात उठाउन भन्नुहुन्छ जसले भन्छन् हामीले सपनामा पनि हामीलाई क्रोधको अंश छैन, आउन सक्दैन छ, आउँदैन, आउँदैन। बाबा फेरि सोध्दै हुनुहुन्छ। कोहीले हात उठाए, अच्छा, जसले हात उठाए उनीहरूको फोटो निकाल अनि पुरस्कार दिनुहुन्छ। राम्रो कुरा हो, किनकि बाप दादाले देख्नुभयो क्रोधको पनि अंश हुन्छ। ईर्ष्या, डाहा यी पनि क्रोधका छोराछोरी हुन्। बाहिर देख्नमा आउँदैनन् तर भित्रभित्र जलाइरहन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ ईर्ष्या डाहा पनि यी क्रोधका छोराछोरी हुन्। तर राम्रो छ जसले हिम्मत राखेका छन् उनीहरूलाई बाप दादाले अहिले त बधाई दिइरहनु भएको छ, तर प्रमाणपत्र पछि फेरि पुरस्कार दिनुहुन्छ। किनकि बाप दादाले जुन गृह कार्य दिनुभएको थियो त्यसको नतिजा पनि बाप दादाले देखिरहनु भएको छ। आज जन्मदिन मनाइरहेका छौ, त्यसो भए जन्मदिनमा के गरिन्छ? एउटा त केक काटिन्छ। अहिले 2-3 महिना त भयो, अब 1 महिना बाँकी छ। यो 2 महिनामा तिमीले व्यर्थ सङ्कल्पको केक काट्यौ? बाबाले सोध्दै हुनुहुन्छ। जन्मदिनमा एउटा त केक काटेर मनाइन्छ। तिमीले के पुरानो स्वभाव संस्कारलाई व्यर्थ सङ्कल्पलाई काट्यौ? जसरी केक काट्छौ त्यसरी त्यसलाई पनि काटेर शक्तिहीन बनायौ भनेर सोध्नुहुन्छ। त्यो केक त धेरै सहजै काट्छौ नि, आज पनि काट्नेछौ, तर व्यर्थ सङ्कल्पको केक काट्यौ? काट्नु त पर्छ नि, किनकि सँगसँगै जानु छ। यो त पक्का प्रतिज्ञा हो नि कि सँगै छौँ, सँगै जानेछौँ, बाबासँग हामी सँगै रहनेछौँ, सँगै जानेछौँ। यो त सबै बच्चाहरूको बाबासँग प्रतिज्ञा हो, सँगै जानेछौँ। सँगै जानु छ भने समान त बन्नुपर्छ नि। बाबासँगै जानु छ भने हामीलाई बाबा के इसारा गर्नुहुन्छ? बाबा समान बन्नुपर्छ। यदि अलिकति बाँकी रहेको भए पनि 2 महिना त पुरा भयो। आजको दिन जन्मदिन मनाउन कहाँ कहाँबाट आएका हौ? विमानमा पनि आएका हौ, रेलमा पनि आएका हौ, कारमा पनि आएका हौ। बाप दादालाई खुसी छ, दौडी दौडी आएका छौ, तर जन्मदिनमा पहिला उपहार पनि दिइन्छ। बाबाले एक एक विधि विधान सबै सम्झाउँदै हुनुहुन्छ। जन्मदिनमा पहिला के गरिन्छ? उपहार दिइन्छ। जुन 1 महिना बाँकी छ, होली पनि आउन लागेको छ, होलीमा पनि केही जलाइन्छ। तब अलिकति जुन व्यर्थ सङ्कल्पका बीज छन्, यदि बीज रहेको छ भने त्यसको कहिले फेद पनि निस्किन्छ, कहिले हाँगा पनि निस्किन्छ। त्यसो भए के आजको उत्सवको दिन मनको उमङ्ग उत्साहले, मनको उमङ्ग उत्साह, मनको होइन, मुखको होइन, मनको उमङ्ग उत्साहले बाबा आज भन्दै हुनुहुन्छ, व्यर्थ सङ्कल्पका जुन बीज छन् त्यो बीजलाई के गर भन्नुहुन्छ? आज उमङ्ग उत्साहले, मनको उमङ्ग उत्साहले, तर मुखको उमङ्ग उत्साहले चाहिँ होइन, त्यो बीजलाई नै फेरि बरु नष्ट गरिदिनु छ। कुन चाहिँ बीजलाई? व्यर्थ सङ्कल्पको बीजलाई। जुन अलिकति क्रोध बाँकी रहेको छ, चाहे मनसामा, चाहे बाणीमा, चाहे सम्बन्ध सम्पर्कमा, के आज बाबाको जन्मदिनमा बाबालाई क्रोध गिफ्ट दिन सक्छौ? बाबा सबै बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, साँच्ची नै तिमी शिव बाबासँग तिमी केही चाहन्छौ, बाबा समान बन्न चाहन्छौ, बाबाको जयन्ती पनि मनाउन चाहन्छौ भने मलाई एउटा गिफ्ट देऊ, उपहार देऊ। त्यो उपहार के हो? के देऊ भन्नुहुन्छ बाबाले? क्रोधको गिफ्ट दिन सक्छौ? दिन सक्छौ मनको उमङ्ग उत्साहले? फाइदा त तिम्रो हो, बाबाले त हेर्नुहुन्छ। क्रोध बाबालाई गिफ्टमा दियौँ भने फाइदा कसलाई? हामी बच्चाहरूलाई। बाबाले त हेर्नुहुन्छ, जसले उमङ्ग उत्साहले हिम्मत राख्छन्, भन्छन् गरेरै देखाउँछौँ, श्रेष्ठ बनेर देखाउँछौँ, उनीहरूले हात उठाऊ, छोड्नुपर्छ, सोच, बोलीमा पनि होइन, सम्बन्ध सम्पर्कमा होइन, छ हिम्मत, हिम्मत छ, मधुबनवालामा पनि छ, विदेशीहरूमा पनि छ, भारतवर्षकाहरूमा पनि छ, किनकि बाप दादाको प्यार छ नि। तब बाप दादाले सम्झनुहुन्छ, सबै सँगै जानु छ, कोही पछि नपरुन्, प्रतिज्ञा गरेका छौ, सँगै जानेछौँ, त्यसैले समान त बन्नै पर्छ। प्यार छ नि, मुस्किलले हात उठाएका त होइनौ नि। बाबा समान बनेर जानको लागि सबैले हात उठाए भने बाबा के भन्नुहुन्छ? प्यार छ नि, करले उठाएको त छैन नि भन्नुहुन्छ। बाप दादा यो सङ्गठनको ब्राह्मण परिवारको बाबा समान मुहार हेर्न चाहनुहुन्छ। बाबा के चाहनुहुन्छ? यो सङ्गठनको ब्राह्मण परिवारको बाबा समान मुहार भएको हेर्न चाहनुहुन्छ। केवल दृढ सङ्कल्पको हिम्मत गर, ठुलो कुरा होइन, तर सहन शक्ति चाहिन्छ, समाहित गर्ने शक्ति चाहिन्छ। यी दुई शक्ति जसमा सहन शक्ति छ, समाहित गर्ने शक्ति छ, ऊ क्रोधमुक्त सहजै हुन सक्छ। जुन बच्चामा सहन शक्ति र समाहित गर्ने शक्ति छ, ऊ बच्चा सदा क्रोधमुक्त त स्वतः नै हुन्छ भन्नुहुन्छ बाबा। त्यसैले त तिमी ब्राह्मण बच्चाहरूलाई त बाप दादाले सर्वशक्तिहरू वरदानमा दिनुभएको छ। उपाधि नै छ मास्टरे सर्वशक्तिमान।
शिव बाबा सर्वशक्तिमान, हामी बाबाका सबै बच्चाको हौँ मास्टरै सर्वशक्तिमान। बस एउटा स्लोगन याद राख, यदि एक महिनामा समान बन्नु नै छ भने एउटा स्लोगन याद राख, प्रतिज्ञा गर्नु छ, न दुःख दिनु छ न दुःख लिनु छ। एक त बाबाले हामीलाई भन्नुभयो व्यर्थ सङ्कल्पको बीजलाई नै समाप्त गर, क्रोधलाई बाबालाई गिफ्टमा देऊ। दोस्रो बाबा फेरि प्रतिज्ञा गरेर भन्नुहुन्छ न दुःख दिनु छ न त दुःख लिनु छ। कतिपयले यो जाँच गर्छन्, आजको दिन कसैलाई दुःख दिएन तर लिन्छन् धेरै सहजै, किनकि लिँदा अर्कोले दिन्छ नि, तब आफूलाई बचाइदिन्छन्। मैले कहाँ केही गरेँ र अर्कोले दियो, तर किन लियौ? लिनेवाला तिमी हौ कि दिनेवाला? दिनेवालाले गल्ती गर्यो, त्यो बाबा जान्नुहुन्छ, ड्रामा जान्दछ, उसको हिसाब किताब हो, तर तिमीले किन लियौ? दिनेले दियो त दुःख पनि दियो, तर बाबा के भन्नुहुन्छ, उसलाई त ज्ञान थिएन लिएन, तिमीले किन लियौ उसँग भन्नुहुन्छ। तिमीले किन लियौ? बाप दादाले नतिजामा देख्नु भएको छ, दिँदा फेरि पनि सोध्छन् तर लिन्छन् धेरै छिटो, त्यसैले समान बन्न सक्दैनन्। बच्चाहरूको बानी बाबा भन्नुहुन्छ, दिँदा सोचेर दिन्छन्, लिनु पर्दा बिना सोचे सम्झेर लिन्छन्, त्यसैले बाबा समान बन्न सक्दैनन् भन्नुहुन्छ। लिनु नै छैन, जतिसुकै कसैले दियोस् नत्र फिलिङको बिमारी बढ्दै जान्छ। कसैले दिएको अपमानलाई, घृणालाई, गालीलाई, कमजोरीलाई हामीले जति धेरै लिँदै जान्छौँ नि, त्यसबाट त्यति नै धेरै नोक्सान हुन्छ, नत्र फिलिङको बिमारी बढ्दै जान्छ। त्यसैले यदि ससाना कुरामा भावना बढ्छ भने व्यर्थ सङ्कल्प खत्तम हुन सक्दैन। यदि सासाना कुरामा भावना बढ्छ भने व्यर्थ सङ्कल्प समाप्त हुन सक्दैन। फेरि बाबासँग कसरी जान्छौ? बाबाको प्यार छ, बाबाले तिमीलाई छोड्न सक्नुहुन्न, सँगै लिएर जानुहुन्छ। मन्जुर छ? मन परेको छ नि? मन परेको छ भने हात उठाऊ। बाबा भन्दै हुनुहुन्छ, ब्रह्मा बाबाले सबैलाई साथमा लिएर, बाबा साथमा लिएर जानुहुन्छ। बाबा कहिलेदेखि वतनमा प्रतीक्षा गरेर बसिरहनु भएको छ। पछि पछि त आउनु नै छैन। यदि सँगै जानु छ भने गिफ्ट दिएर दिनै पर्छ। एक महिना सबैले अभ्यास गर, न दुःख लिनु छ न दुःख दिनु छ। पहिला एक महिना यो रिहर्सल गरेर अभ्यास गरेर अनि मात्रै फेरि बाबाले भन्नुहुन्छ पुरुषार्थमा अगाडि बढ। लिनु छैन, जतिसुकै कसैले दियोस् नत्र फिलिङको बिमारी बढ्दै जान्छ। त्यसैले यदि सासाना कुरामा भावना बढ्छ भने व्यर्थ सङ्कल्प खत्तम हुन सक्दैन। फेरि बाबासँग कसरी जान्छौ? बाबाको प्यार छ, बाबाले तिमीलाई छोड्न सक्नुहुन्न, सँगै लिएर जानु छ। मन्जुर छ? मन परेको नि? मन परेको छ भने हात उठाऊ। पछि पछि त आउनु छैन। यदि सँगै जानु छ भने गिफ्ट दिनै पर्छ। एक महिना सबैले अभ्यास गर, न दुःख लिनु छ न दुःख दिनु छ। यो नभन मैले दिइनँ उसले लियो, केही त हुन्छ। परदर्शन होइन स्वदर्शन। हे अर्जुन, मलाई बन्नु छ। हेर, बाप दादाले रिपोर्टमा देख्नुभयो, अहिले बहुमतको सन्तुष्टताको रिपोर्ट थिएन। न दुःख दिनेछु न दुःख लिनेछु, व्यर्थ सङ्कल्प खत्तम गर्छु, क्रोधलाई खत्तम गर्छु, यस्तो कुरामा बहुमतमा बच्चाहरूको हात उठेको थिएन। त्यसैले बाबा भन्नुहुन्छ, बाप दादाले रिपोर्टमा देख्नुभयो, अहिले बहुमतको सन्तुष्टताको रिपोर्ट थिएन। त्यसैले बाप दादाले फेरि एक महिनाको लागि अन्डरलाइन गराउनुहुन्छ। फेरि बाबाले बच्चालाई पुरुषार्थको लागि एक महिना थपिदिनुहुन्छ। यदि एक महिना अभ्यास गर्यौ भने बानी पर्छ, बानी बसाल्नु छ। हल्का तरिकाले नछोड, यो त हुन्छ नै, यति त चल्छ होइन।
बाप दादासँग प्यार छ भने प्यारको पछाडि के केवल एउटा क्रोध विकारलाई कुर्बान गर्न सक्दैनौ? बाबा हामीलाई भन्दै हुनुहुन्छ, बच्चाहरूको जति धेरै सन्तुष्टताको रिपोर्ट हुनुपर्ने, तर आज बहुमत बच्चाहरूको रिपोर्टै छैन भन्नुहुन्छ। त्यसैले बाप दादाले फेरि एक महिनाको लागि अन्डरलाइन गराउनुहुन्छ। यदि एक महिना अभ्यास गर्यौ भने बानी पर्छ, बानी बसाल्नु छ। बाबाले साँच्ची नै तिमी परिवर्तन हुने हो, बाबा समान बन्ने हो भने तिमीले एक महिना अभ्यास गरेर हेर, एक महिना अभ्यास गर्यौ भने तिम्रो बानी पर्छ भन्नुहुन्छ। के को लागि? न कसैसँग दुःख लिने, न कसैलाई दुःख दिने, व्यर्थको बीजलाई समाप्त गर्ने, क्रोधलाई पनि नष्ट गर्ने, यी कुरालाई केवल हामीले एक महिनाको अभ्यास गर्यौँ भने बाबाले के भन्नुहुन्छ, फेरि तिमीलाई सजिलो हुन्छ पुरुषार्थ गर्न। बानी बसाल्नु छ, हल्का तरिकाले नछोड, यो त हुन्छ नै, यति त चल्छ होइन। यदि बाबासँग प्यार छ भने प्यारको पछाडि के केवल एउटा क्रोध विकारलाई कुर्बान गर्न सक्दैनौ? यदि साँच्ची नै बाबासँग प्यार छ भने बाबाले भन्नुहुन्छ, एउटा त क्रोधको विकारलाई, त्यो क्रोधको भूतलाई बाबाको अगाडि समर्पित गर्न सक्दैनौ? कुर्बानको निशानी हो आदेश मान्नेवाला। यदि बाबाप्रति साँच्ची नै हामी समर्पित हुन्छौँ भने बाबाले के भन्नुहुन्छ, बाबाको हर आदेशलाई बच्चाहरूले मान्छन्। व्यर्थ सङ्कल्पले अन्तिम घडीमा धेरै धोका दिन्छ, किनकि चारैतिर दुःखको वायुमण्डल, प्रकृतिको वायुमण्डल र आत्माहरूको वायुमण्डलले आफूतिर आकर्षण गर्छ। यदि व्यर्थ सङ्कल्पको स्वभाव छ भने व्यर्थमै अल्झिन्छौ। त्यसैले त बापदादाको आज विशेष यो हिम्मतको सङ्कल्प छ, चाहे विदेशमा बस, चाहे भारतमा बस, हौ त बापदादा एकका बच्चा। चारैतिरका बच्चाहरूले हिम्मत र दृढता राखेर सफलता मुरत बनेर विश्वमा यो घोषणा गर। बाबा के भन्दै हुनुहुन्छ हामीलाई, चारैतिरका बच्चाहरूले हिम्मत र दृढता राखेर सफलता मुरत बनेर विश्वमा यो घोषणा गर, काम होइन, क्रोध होइन, हामी परमात्माका बच्चा हौँ। अरूको मद्यपान छुटाउँछौँ, बिडी छुटाउँछौँ, तर बाप दादा आज हरेक बच्चाहरूबाट के छुटाउनुहुन्छ? क्रोध मुक्त, काम विकार मुक्त, यी दुईको हिम्मत दिलाएर मञ्चमा विश्वलाई देखाउन चाहनुहुन्छ। अरूले त चुरोट छोड्यौँ, बिडी छोड्यौँ भनेर यसलाई ठुलो मान्छन्, तर बाबाले हामी बच्चाहरूसँग के छुटाउन चाहनुहुन्छ? काम विकारबाट मुक्त अनि क्रोधबाट मुक्त, यी दुई भूतबाट मुक्त भएको बाबाले मञ्चमा बच्चाहरूलाई देखाउन चाहनुहुन्छ। मनपर्छ? बाबा सोध्दै हुनुहुन्छ, यी मनोविकारबाट म तिमीलाई मुक्त गर्छु, तिमीलाई यो मनपर्छ भनेर। दादीहरूलाई मनपर्छ, पहिलो लाइनवालालाई मनपर्छ, मधुबनवालालाई मनपर्छ, मधुबनवालालाई पनि मनपर्छ, विदेशीहरूलाई पनि मनपर्छ। कुन चाहिँ? त बाबाले आज काम विकार र क्रोध विकारबाट बच्चाहरूलाई मुक्त गर्न चाहनुहुन्छ। यसको गिफ्ट माग्नुहुन्छ बाबाले। यो कुरा बच्चालाई मनपर्छ कि पर्दैन बाबा सोध्नुहुन्छ। त्यसो भने जुन कुरा मनपर्छ त्यो गर्नमा के ठुलो कुरा छ? बाप दादाले पनि अतिरिक्त शक्तिका किरणहरू दिनुहुनेछ। यस्तो नक्सा देखियोस्, यो आशीर्वाद दिने र आशीर्वाद लिने ब्राह्मण परिवार हो, किनकि समयले पनि पुकारिरहेको छ। बाप दादाको पासमा त एडभान्स पार्टीहरूको पनि दिलको पुकार छ। बाबाले अब भन्नुहुन्छ यस्तो नक्सा देखियोस्, आशीर्वाद दिने अनि आशीर्वाद लिने यिनै ब्राह्मण परिवार हुन्। बापदादाको पासमा त एडभान्स पार्टीहरूको पनि दिलको पुकार छ। माया पनि अहिले थाकिसकेको छ। उसले पनि चाहन्छ अब हामीलाई पनि मुक्ति देऊ। मुक्ति दिन्छौ तर बीच बीचमा अलिकति दोस्ती गरिदिन्छौ, मायालाई मुक्ति पनि गरिदिन्छौ भन्नुहुन्छ बाबा। फेरि बीच बीचमा गएर दोस्ती बनाउँछौ भन्नुहुन्छ।
किनकि 63 जन्मदेखि दोस्ती रहेको छ नि। त्यसैले बाप दादा भन्नुहुन्छ, हे मास्टर मुक्तिदाता, अब सबैलाई मुक्ति देऊ, किनकि सारा विश्वलाई केही न केही प्राप्तिको अन्जुली दिनु छ, कति काम गर्नु छ, किनकि यो समय तिम्रो साथी हो। सर्व आत्माहरूलाई मुक्तिमा जानु नै छ, समय बाँकी छ। अर्को समयमा यदि तिमीले पुरुषार्थ गर्यौ भने पनि समय छैन, त्यसैले तिमीले दिन सक्दैनौ। अहिले समय छ, त्यसैले बाप दादा भन्नुहुन्छ, पहिला स्वयंलाई मुक्ति देऊ, फेरि विश्वमा सबै आत्माहरूलाई मुक्ति दिने अन्जुली देऊ। उनीहरूले पुकारिरहेका छन्, तिमीलाई के दुखीहरूको पुकार आवाज आउँदैन? बाबाले सोध्दै हुनुहुन्छ। ऊ दुखी आत्माले यस्तो पुकार गरिरहेका छन्, के तिम्रो कानमा त्यो आवाज आउँदैन? यदि आफूमा नै व्यस्त छौ भने आवाज सुनिँदैन। बारम्बार गीत गाइरहेका छन्, दुखीहरूमाथि केही दया गर। सबै बच्चाहरू चिच्याइरहेका छन्, कराइरहेका छन्, दुखी छन्। बाबा भन्नुहुन्छ, बारम्बार गीत गाइरहन्छन्, दुखीहरूमाथि केही दया गर भनेर। अहिलेदेखि दयालु, कृपालु, मर्सीफुल संस्कार धेरै समयदेखि भरेनौ भने तिम्रा जड चित्रमा मर्सीफुलको, कृपाको, रहमको, दयाको भाइब्रेसन कसरी भरिन्छ? बाबा हामीलाई भन्दै हुनुहुन्छ, अहिलेदेखि नै तिमी दयालु, कृपालु बन, मर्सीफुल अर्थात् ज्ञानवान बन। यो धेरै लामो समयदेखि यो संस्कार भर भनेर भन्नुहुन्छ। डबल विदेशीहरूलाई थाहा छ, तिमीहरू पनि द्वापरमा दयालु बनेर आफ्नो जड चित्रद्वारा सबैलाई कृपा दिनेछौ। तिम्रा चित्र छन् नि वा भारतवर्षका चित्र छन्? बाबा सोध्दै हुनुहुन्छ। तिमी विदेशी बच्चालाई पनि लाग्छ हामी यस्तो देव आत्मा थियौँ, अहिले जड चित्र छन्, तिनको अगाडि नै सबै वरदान र खुसी लिन आउँछन् भन्ने के सम्झिन्छौ? केवल भारतवर्षका हुन् भनेर भन्नुहुन्छ बाबा। तिम्रा चित्र पनि छन् नि वा भारतवर्षका मात्र छन्? विदेशीहरूले सम्झन्छौ कि हाम्रा चित्र पनि छन्। चित्रले के दिन्छ? चित्रको पासमा गएर के माग्छन्? कृपा, कृपाको धुन लगाइरहन्छन्। त्यसैले अहिले सङ्गममा तिमीले आफ्नो द्वापर कलियुगको समयको लागि जड चित्रहरूमा वायुमण्डल भर्यौ भने तब तिम्रा जड चित्रद्वारा अनुभव गर्नेछन्। भक्तहरूको कल्याण त हुन्छ नै, भक्त पनि हुन त तिम्रै वंशावली हुन्। तिमीहरू सबै ग्रेट ग्रेट ग्रान्डफादरका सन्तान हौ। हामी सबै आदि पिता ब्रह्मा बाबाका अलौकिक सन्तान हौ। त्यसैले त भक्त बन्छन्, चाहे दुखी छन् तर हुन् त तिम्रै वंशावली। तिमीलाई थाहा छ, बाबा हामीलाई भन्नुहुन्छ, तिमीलाई थाहा छ सबैलाई दया गर्नुपर्छ, सबैमाथि हामीले प्रेम गर्नुपर्छ। हामीलाई थाहा भइरहेको कुरा पनि बाबा फेरि याद दिलाउनुहुन्छ, किनकि हामी त फेरि बिर्सि नै रहन्छौँ। तिमीलाई दया आउँदैन? बाबा फेरि सोध्दै हुनुहुन्छ, ती सबै दुखी आत्मालाई देखेर तिमीलाई दया आउँदैन? आउँछ त, तर अलिअलि अरू कतै व्यस्त भइदिन्छौ। अब आफ्नो पुरुषार्थमा धेरै समय नलगाऊ, दिनमा लगाऊ। हामीलाई बाबाले के भन्नुहुन्छ, आफ्नै लागि मात्रै पुरुषार्थमा धेरै समय नलगाऊ। के गर त त्यसो भए दिनमा लगाउने, अरूलाई आत्मालाई नै हामी सुख शान्ति खुसी हरेक कुरा दिउँ, दिनमै लगाउँ। आज दिनु लिनुहुन्छ। अनि बाबा के भन्नुहुन्छ, हामीले दियौँ भने त्यो अब के हुन्छ, दिनु नै लिनुहुन्छ। ससाना कुरा होइन। मुक्ति दिवस मनाऊ, आजको दिन मुक्ति दिवस मनाऊ। ठिक छ, पहिलो लाइन ठिक छ, मधुबनवाला ठिक छ। बाबाले एक एक बच्चालाई सोध्नुहुन्छ। आज मधुबनवाला धेरै प्यारा लागिरहेका छन्, किनकि मधुबनलाई फलो धेरै छिटो गर्छन्, हरेक कुरा मधुबनलाई फलो छिटो गर्छन्। तब मधुबनवालाले मुक्ति दिवस मनाए भने सबैले फलो गर्नेछन्। तिमी मधुबन निवासी सबै मास्टर मुक्तिदाता बन।
बन्नु छ? बाबा सोध्दै हुनुहुन्छ। सबैले हात उठाइरहेका छन्। अच्छा, धेरै छन्। अच्छा, अब बाप दादाले सबैलाई चाहे यहाँ सम्मुख बसेका छन्, चाहे देश विदेशमा टाढा बसेर सुनिरहेका छन् वा देखिरहेका छन्, सबै बच्चाहरूलाई ड्रिल गराउनुहुन्छ। बाबाले आफ्नो सम्मुख भएका, टाढा भएका, देश विदेश भएका सबै बच्चाहरूलाई के गराउनुहुन्छ वा ड्रिल गराउनुहुन्छ। सबै तयार भयो, सबै सङ्कल्प मर्ज गरिदेऊ। सबै सङ्कल्पलाई बाबाले सुसुप्त रूपमा राख, भित्र राख, अहिले एक्टिभ नगर भन्नुहुन्छ। अब एक सेकेन्डमा मन बुद्धिद्वारा आफ्नो स्विट होममा पुग। अब परमधामबाट आफ्नो सूक्ष्म वतनमा पुग। अब सूक्ष्म वतनबाट स्थूल साकार वतन आफ्नो राज्य स्वर्गमा पुग। अब आफ्नो पुरुषोत्तम सङ्गम युगमा पुग। अब मधुबनमा आऊ। यसै गरी बारम्बार चक्रधारी बनेर चक्कर लगाइराख। बाबाले हामीलाई सबै ठाउँको सैर गर्न सिकाउनु भयो। यो बुद्धिलाई जसरी हुन्छ बिजी राख्नु छ, तर हामीले आफ्नो कमाइलाई धेरै धेरै ध्यान दिनु छ। अच्छा, चारैतिरका प्यारा र भाग्यमानी बच्चाहरूलाई सदा स्वराज्यद्वारा स्वपरिवर्तन गर्ने राजा बच्चाहरूलाई सदा दृढताद्वारा सफलता प्राप्त गर्ने सफलताका सिताराहरूलाई सदा खुसी रहने खुसनसिब बच्चाहरूलाई बापदादाको आजको जन्मदिनको दिन बाबा हामीलाई भन्दै हुनुहुन्छ, सबै बच्चाहरू आज खुसी छन्। सदा खुसी रहने खुसनसिब बच्चाहरूलाई बापदादाको आजको जन्मदिनको, बाबा र बच्चाहरूको जन्मदिनको धेरै धेरै बधाई, आशीर्वाद एवं याद प्यार। यस्ता श्रेष्ठ बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ और नमस्ते नमस्ते। वरदान। विश्व कल्याणको जिम्मेवारी सम्झेर समय र शक्तिहरूको मितव्ययिता गर्ने मास्टर रचयिता भव। विश्व कल्याणको जिम्मेवारी सम्झेर समय र शक्तिहरूको मितव्ययिता गर्ने अथवा बचत गर्ने, कम खर्च गर्ने, यस्तो हामी मास्टर रचयिता बन्नु छ। विस्तारमा छ, विश्वका सर्व आत्माहरू तिमी श्रेष्ठ आत्माहरूको परिवार हो। विश्वका सर्व आत्माहरू तिमी श्रेष्ठ आत्माहरूको परिवार हो। जति ठुलो परिवार हुन्छ त्यति नै मितव्ययिताको ख्याल राखिन्छ। जति धेरै ठुलो परिवार हुन्छ त्यति नै खर्च कम गर्नमा ध्यान दिइन्छ। तब सर्व आत्माहरूलाई सामान्य राख्दै स्वयंलाई बेहदको सेवार्थ निमित्त सम्झिँदै आफ्नो समय र शक्तिहरूलाई कार्यमा लगाऊ। आफ्नो लागि मात्र कमायौ, खायौ र गुमायौ, यस्तो लापरवाह नगर। सर्व खजानाहरूको बजेट बनाऊ। मास्टर रचयिता भवको वरदानलाई स्मृतिमा राखेर समय र शक्तिको भण्डार सेवाप्रति जम्मा गर। बाबा हामीलाई हर प्रकारले सेवा गर्नको लागि सक्षम बनाउनुहुन्छ। सर्व खजानाको बजेट बनाऊ। मास्टर रचयिता बाबाको वरदानलाई स्मृतिमा राखेर समय र शक्तिको भण्डारे सेवाप्रति जम्मा गर भन्नुहुन्छ। स्लोगन, महादानी त्यो हो जसको सङ्कल्प र बोलीद्वारा सबैलाई वरदानहरूको प्राप्ति हुन्छ। महादानी त्यो हो जसको सङ्कल्प र बोलीद्वारा सबैलाई वरदानहरूको प्राप्ति हुन्छ।